नमस्कार। प्वाक्क मुखा हान्नु जस्तो यानि कि म शिवहरि पौडेल। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सार्थक मजेरी युट्युब च्यानल। यो च्यानललाई हेर्ने मात्रै होइन कि लाइक, सेयर अनि सब्सक्राइब गरिदिन पनि नबिर्सिनु होला। र त्यो सब्सक्राइब गर्ने बटनको छेउमा एउटा बेल बटन हुन्छ, त्यो बटन पनि दाबिदिनु भयो भने भोलि सार्थक मजेरी युट्युब च्यानलले जति पनि कार्यक्रमहरू उत्पादन गर्छन्, गीत संगीतका रमाइला अन्य कार्यक्रमहरू, ती कार्यक्रमहरू यहाँहरूले सहजै हेर्न पाउनुहुनेछ।
अक्सर याद र मायाको अभाव उसैको हुन्छ जो साथमा हुँदैन र आफ्नो तकदिरमा हुँदैन, अनि आश पनि उसैको नै हुँदो रहेछ। दैव पनि कति निष्ठुरी बनिदिन्छ, कसैको लागि कसैलाई सबै कुराको भरपुर गराउँछ त कसैको अधुरो नै। अधुरो पनि चाहेर देखेर मेहनत गरेर पाउन सके पनि हुन्थ्यो, त्यो पनि पाउँदैनौ। यो धरतीमा टेक्न नपाउँदै गुमाइसकेका हुन्छौ ती चाहनाहरू, मायालाई, साथलाई अनि आभासलाई सदाको लागि गुमाइसकेका हुन्छौ ती मायालाई, त्यो रहरहरूलाई। तर पनि यो मनमा बारम्बार झल्किरहन्छ ती यादहरू। लाग्छ एक दुई वर्ष पहिले मेरै अगाडि घटेको घटना झैँ यी आँखा अगाडि घुमे झैँ लाग्छ ती यादहरू। हो, त्यो पल, त्यो दिन। यो कुरा त 40-45 साल पहिलेको याद हो, हजुरआमाको सम्झनामा। हो, हजुरआमाको सम्झनामा। खै कुन संसारमा हुनुहुन्छ हजुरआमा? हजुरको धेरै याद आउँछ। हजुर बिना घर पनि शून्य शून्य लाग्छ। कुन जुनीको सजाय दिए भगवानले हामीलाई? हजुरको मुहार कस्तो थियो भन्ने थाहा नपाउँदै हामीबाट खोसेर लग्यो। हामीले यो संसार देख्न नपाउँदै टाढिनुभयो हामीबाट। हजुर कस्तो हुनुहुन्छ भन्ने तस्बिरसम्म देख्न पाएका छैनौँ अझैसम्म पनि। कस्तो दुर्भाग्य हाम्रो, हजुरको तस्बिर देख्नसम्म पाएका छैनौँ। सायद अझैसम्म पनि सायद नसिबमा थिएन। बाबाहरूलाई पनि सानै छोडी जानुभएको थियो रे। कसैले हजुरआमाको कुरा गरे पनि आँखा रसाउँछ, भक्कानिन मन लाग्छ, त्यसपछि रोइदिन्छु। सुनेको थिएँ जब हजुर हजुर बाबाको घरमा सजिएर रुँदै आउनुभएको थियो, त्यो दिनबाट नै हजुरको आँखामा कहिल्यै आँसु उभाएनन् रे। धेरै दुःख पाउनु भएको थियो रे। दुःखसँगै कष्ट, पीडा, एक्लोपन अनि श्रीमान हुँदा पनि एक्ली नारी झैँ भएर बस्नुभएको थियो रे। सबैबाट अपहेलित हुनुभएको थियो रे। हजुरले धेरै दुःख गर्नुभएको थियो रे मेरो बाबालाई हुर्काउन। घर परिवार सबै भए पनि साथ कसैले दिँदैन थियो रे। सबैजना भए पनि एक्लो भएर बाँच्नु परेको थियो रे। सबेरै उठेर घरधन्दा गरेर केटाकेटीलाई खाजा खुवाएर आफू भोको पेटमा पटुका कसेर दिनभरि मेलापात हो, दिनभरि मेलापात गर्नुहुन्थ्यो रे। तर पनि साँझ घर आउँदा पेट पाल्नका लागि गाह्रै थियो रे। आफ्नाले कहिल्यै आफ्नो भनेनन् रे। जिन्दगी दुई पाटा मध्ये एक पाटामा जिन्दगी अन्त्य भएको थियो रे। हो, अन्त्य भएको थियो रे। त्यसैले त हजुर यहाँ बस्न चाहनु भएन। छोराहरूको मायालाई बिर्सिएर भगवानको प्यारी बन्नुभयो, धेरै टाढा कहिल्यै नफर्किने गरेर। मेरा बाबाहरूलाई टुहुरा बनाएर आफ्नो पीडा लुकाउनु भएको थियो रे हजुरआमा। मलाई बाबाले भन्नुहुन्थ्यो, हजुरले बाबाहरूलाई धेरै माया गर्नुहुन्थ्यो, आफू भोकै बसेर बाबाहरूलाई खाना खुवाउनुहुन्थ्यो। त्यसैले त होला आफ्ना पीडालाई बाबा सामु कहिल्यै देखाउनु भएन। पीडामा छटपटिँदा पनि झुटो मुस्कान देखाउनुहुन्थ्यो रे। सम्पत्तिको कमी भएरै होला, आफ्नैले दुर्व्यवहार गरेका हामीमाथि कुनै पनि दिन खुसीले हाम्रो घरमा उज्यालोको दियोसम्म बलेन रे। अरूका घरमा चाडबाड कहिले आउँछ भन्दै रमाइलो गर्थे रे, तर मेरो घरमा कहिले जान्छ भनेर टाउको समाउन पर्थ्यो। अरू बेला दुःख थियो, तर चाडबाडमा पनि एक छाकको मिठो मसिनो खान र सुकिलो कपडा लगाउन पाउनु भएन रे। हजुर बिरामी हुँदा पनि तातो पानी तताएर खान दिने कोही थिएन भन्थे। मुर्छा परेर ढल्दा पनि उठाउने नि कोही थिएन रे। अनि हजुर संसार पनि बिरामी अवस्थामै छोड्नु भएको थियो रे। हो, घरमा सबैजना थिए रे, तर पनि प्राण जाने बेलामा अन्तिम साससम्म एक अन्जुली पानी खुवाउने पनि कोही थिएन रे। दुःखको दलदलमा बाबाहरूलाई टुहुरा बनाएर छोड्नु भएको थियो। अनि भएको मेरो अङ्कललाई पनि बाबाहरूले दुःख पाउनुहुन्छ भनेर सँगै लैजानु भएको थियो रे। आज हजुरआमा मेरो घर सब कुरा पुरा केवल हजुरको साथ र हजुरको माया बाहेक हो। हजुरले दुःख गरेकै भएर होला आमा आज हामीले दुःख पाएका छैनौँ र किनकि पुस्तौँलाई पुग्ने गरी दुःख आफू एक्लैले सहनु भएको थियो। कहिलेकाहीँ केही कुराको कमी हुन दिनु भएन बाबाले हामीलाई। सबै थोकको पुगेकै छ, तर पनि घर अधुरो अधुरो लाग्छ। मेरो घरमा त्यो अधुरो हजुरको माया, हजुरको छाया अनि एको दिदी बहिनीको हु आमा एकचोटि त देख्न पाएनौ आमा। अब मेरो घरमा हजुर आमा भएर नआए पनि हजुरको रूप बोली व्यवहार लिएर मेरो घरमा छोरी भएर जन्मिनुहोस् न है आमा। अथाह माया गर्नेछु आमा हजुरलाई त्यति बेला, जसरी हजुरले दुःख लुकाएर माया गर्नुभएको थियो, जसरी पीडा लुकाएर हरेक पल मुस्कान ल्याउनेछु हजुरको ओठमा आमा। कतै मैले बाटो बिराएँ भने आमा सपनीमा झस्काउनु है, अनि केही कुरा अभावमा पनि आमा सपनीमा आइराख्नु है, जहाँ भए पनि खुसी हुनु। अब मेरो घरमा छोरी भएर आई सबै अधुरा अधुरा लागेका पलहरू सपनाहरूलाई पुरा गरिदिनुहोस् न है आमा। धेरै धेरै सम्झना अनि तपाईँलाई धेरै धेरै माया छ आमा। जहाँ जस्तो ठाउँमा भए पनि खुसी हुनु अनि हजुर सम्झेर आकाशतिर हेर्दा ध्रुव तारा भएर मेरो अगाडि आउनुहोस् है आमा। नमस्कार, म प्रकाश टन्डन। तपाईँ यति बेला सार्थक मझेरीसँगै रहनु भएको छ, हेर्दै हुनुहुन्छ। मैले भर्खरै मात्र वाचन गरेको थिएँ, पवन पन्थीले प्रेषित गर्नुभएको थियो हजुर आमाको सम्झनामा। यो रचना प्रेषित गर्नको निमित्त हामीलाई स्याम पङ्गेनीजीले मिठो साथ दिनुभएको छ, उहाँ मार्फत नै हामीलाई प्राप्त भएको हो। र सम्पादन कक्षबाट सर्मिला बोगटी हुनुहुन्छ भने त्यसै गरी हामीलाई मिठो साथ अनि सहयोगको हरेकको पटक सल्लाह सुझाव अनि हरेक पाइलामा तपाईँको साथ छँदैछ। यदि सार्थक मझेरी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोस् न है, अनि साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला भन्दै यो लेख तथा रचना प्रेषित गर्नुहुने पवन पन्थीजीलाई विशेष धन्यवाद दिँदै, स्याम पङ्गेनी अनि सर्मिला बोगटीजीलाई पनि विशेष धन्यवाद दिँदै म प्रकाश टन्डन दोस्रो भिडियोसम्मको लागि ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। धन्यवाद।
बिर्सिनु भयो कि क्या? Sarthak Majeri YouTube channel like, share, comment अनि सब्सक्राइब गरिदिनु होला, बेल बटन पनि थिचिदिनु होला। धन्यवाद।